नमस्कार, एनओली नलेज क्लब युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। प्रदेश निजामती सेवा ऐन 2079 कोशी प्रदेशले जारी गरेको प्रदेश निजामती सेवा ऐनका महत्त्वपूर्ण विषयवस्तुहरू लिएर यहाँ उपस्थित भएका छु। यसमा चाहिँ प्रदेश निजामती कोशी प्रदेश अन्तर्गत लोकसेवा आयोगको परीक्षाको तयारी गरेर बसिरहनुभएका साथीहरूको लागि यो भिडियो अत्यन्तै लाभदायक महत्त्वपूर्ण रहनेछ। यसभित्र हामीले प्रदेश निजामती सेवाको विकासक्रम, गठन, सङ्गठन संरचना, पदपूर्ति गर्ने तरिका र व्यवस्थाहरू समेटेका छौँ। त्यसै गरी कर्मचारीको नियुक्ति, सरुवा बढुवा, बिदा, विभागीय सजाय, अवकाश, कर्मचारीले पालन गर्नुपर्ने आचरण र कर्तव्यहरू पनि यसमा समेटिएका छन्। सुरु गरौँ प्रदेश निजामती सेवाको विकासक्रम, गठन, सङ्गठन संरचना, पदपूर्ति गर्ने तरिका र व्यवस्थाहरू। सोही सुरु गर्दाखेरि हामीले छुटाउनै नहुने के छ भने डेट अफ अथेन्टिकेसन भन्छ र पब्लिकेसन, प्रमाणीकरण र प्रदेश राजपत्रमा प्रकाशित मिति 2079 फागुन 15 गते। Date of authentication and publication, प्रमाणीकरण र प्रदेश राजपत्रमा कहिले प्रकाशित भयो भनेर प्रश्न सोध्यो भने सही जवाब हुनेछ 2079 11 15 गते। नम्बर अफ च्याप्टर्स हुन्छ, परिच्छेद कतिवटा छन्? 13वटा रहेका छन्। नम्बर अफ सेक्सन दफा कतिवटा छन्? 141वटा रहेका छन्। महत्त्वपूर्ण छ। कहिले प्रमाणीकरण भयो वा प्रदेश राजपत्रमा कहिले प्रकाशित भयो? 2079 11 15 गते। परिच्छेद कति छन्? 13वटा र सेक्सन अर्थात् दफा कति छन्? 141वटा। र यसलाई सम्वत 2079 को ऐन नम्बर 5 पनि भनिन्छ। निजामती सेवा भनेको के हो त? हेर्नुहोस्, निजामती सेवा भनेको के हो? राज्य कोषबाट तलब भत्ता प्राप्त गर्ने स्थायी गैर सैनिक प्रकृतिका विशिष्ट ज्ञान, सिप, योग्यता र क्षमता भएका सार्वजनिक प्रशासनको मेरुदण्डका रूपमा रहेका ऐनले तोके अनुसारको पेसागत समूहलाई निजामती सेवा भनिन्छ। केलाई निजामती सेवा भनिँदो रहेछ? राज्य कोषबाट तलब भत्ता प्राप्त गर्ने स्थायी र गैर सैनिक प्रकृतिका विशिष्ट ज्ञान, सिप, योग्यता र क्षमता भएका सार्वजनिक प्रशासनको मेरुदण्डका रूपमा रहेको ऐनले तोके अनुसारका पेसागत समूहलाई निजामती सेवा भनिन्छ। नेपालको वर्तमान संविधानको कति धारामा निजामती सेवालाई परिभाषित गरिएको छ भनेर प्रश्न सोध्यो भने धारा 243, धारा 243 मा निजामती सेवालाई परिभाषित गरिएको छ। त्यसै गरी अब जाउँ निजामती सेवाको विकासक्रममा। निजामती सेवाको विकासक्रमलाई हेर्नुहोस्। विश्वमा निजामती सेवाको सुरुवात कहिलेबाट भयो र कहाँबाट भयो भन्दा चीनबाट ईसापूर्व 206 मा हान डाइनेस्टीको पालामा भएको हो। हान डाइनेस्टीमा चाहिँ यो ईसापूर्व 206 मा चीनबाट सुरु भएको विश्वमा निजामती सेवाको सुरुवात। त्यसै गरी मेरिट बेस्ड अर्थात् योग्यतामा आधारित आधुनिक निजामती सेवाको सुरुवात भने बेलायतबाट भएको हो र सन् 1853बाट। मेरिट बेस्ड अर्थात् योग्यतामा आधारित आधुनिक निजामती सेवाको सुरुवात भने बेलायतबाट सन् 1853 मा भएको हो। आधुनिक निजामती सेवाको सुरुवात भने अमेरिकाबाट भएको हो सन् 1883बाट। आधुनिक निजामती सेवाको सुरुवात अमेरिका सन् 1883। ध्यान दिनुहोला, विश्वमा निजामती सेवाको सुरुवात चीनबाट ईसापूर्व 206 हान डाइनेस्टी। मेरिट बेस्ड अर्थात् योग्यतामा आधारित आधुनिक निजामती सेवाको सुरुवात बेलायतबाट सन् 1853। आधुनिक निजामती सेवाको सुरुवात भने अमेरिका सन् 1883। ईसापूर्व 206 बेलायत सन् 1853, अमेरिका सन् 1883। नेपालको निजामती सेवाको सुरुवात अर्थात् नेपालको निजामती सेवाको आधुनिक इतिहास कहिलेबाट सुरु भएको हो भनेर हेरौँ। नेपालको निजामती सेवाको आधुनिक इतिहास कहिलेबाट सुरु भएको हो? विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र स्थापना भई नेपालको अन्तरिम शासन विधान 2007 जारी भए पश्चात भन्न सकियो। नेपालको अन्तरिम शासन विधान 2007 अनुसार विक्रम सम्वत 2008 असार 1 गते लोकसेवा आयोगको गठन भए पश्चात पनि भन्न सकियो। ध्यान दिएर हेर्नुहोला, दुईवटा बुँदाहरू अत्यन्तै महत्त्वपूर्ण छन्। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र स्थापना भई नेपालको अन्तरिम शासन विधान 2007 जारी भए पश्चात नेपालको अन्तरिम शासन विधान 2007 अनुसार विक्रम सम्वत 2008 असार 1 गते लोकसेवा आयोगको गठन भए पश्चात। अब यसमा एउटा लुकेको प्रश्न के छ भने लोकसेवा आयोग गठन कहिले भयो भनेर सोध्यो भने चाहिँ विक्रम सम्वत 2008 असार 1 गते पनि भन्न सकियो। नेपालमा पहिलो निजामती सेवा ऐन कहिले जारी भयो? पहिलो निजामती सेवा ऐन चाहिँ नेपालमा पहिलो निजामती सेवा ऐन 2013 भदौ 22 मा जारी। पहिलो निजामती सेवा ऐन 2013 भदौ 22 मा जारी। नेपालमा पहिलो निजामती सेवा नियमावली 2021 सालमा। त्यसैगरी निजामती सेवा ऐन 2049 मा लालमोहर र प्रकाशन मिति भनेको चाहिँ 2050 जेठ 4 गते। निजामती सेवा ऐन 2049 मा लालमोहर र प्रकाशन मिति 2050 जेठ 4 गते र निजामती सेवा नियमावली 2050 चाहिँ 2050 3 28 गते। नेपालमा सचिव र मुख्य सचिवको पदावधि कति वर्षको हुन्छ? महत्त्वपूर्ण प्रश्नहरू समेटेका छन्। नेपालमा सचिव र मुख्य सचिवको पदावधि कति वर्षको हुन्छ? ध्यान दिनुहोला, सचिवको 5 वर्ष र मुख्य सचिवको चाहिँ 3 वर्ष रहने गरेको छ। प्रदेश निजामती सेवा अन्तर्गतका प्रदेश सचिवको पदावधि कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। प्रदेश निजामती सेवा अन्तर्गतका प्रदेश सचिवको पदावधि पनि 5 वर्षको हुन्छ। त्यसैगरी सचिव भन्नाले कतिौँ तहको कर्मचारीलाई बुझिन्छ? सचिव भन्नाले कतिौँ तहको कर्मचारीलाई बुझिन्छ? प्रदेश सरकारको अधिकृत 11औँ तहको कर्मचारीलाई सचिव भनेर बुझ्नुपर्दछ। अब प्रदेश निजामती सेवा ऐनको गठनतर्फ जाउँ। प्रदेश निजामती सेवा ऐनको गठन। प्रदेश निजामती सेवा ऐन 2079 को परिच्छेद 2 मा गरिएको व्यवस्था बमोजिम भनेर बुझ्नु पर्यो। भनेपछि प्रदेश निजामती सेवा ऐनको गठन, प्रदेश निजामती सेवाको गठन भन्ने चाहिँ कति परिच्छेदमा उल्लेख गरिएको छ भन्यो भने परिच्छेद 2 मा छ भनेर उत्तर दिन सक्नु पर्यो। पहिलो बुँदामा के छ भने प्रदेशमा कर्मचारी प्रशासनको केन्द्रीय निकायको रूपमा कुन मन्त्रालय वा कार्यालय रहन्छ? महत्त्वपूर्ण प्रश्न छ। प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय। सङ्घमा कर्मचारी प्रशासनको केन्द्रीय निकायको रूपमा कुन मन्त्रालय रहन्छ? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। प्रदेश निजामती सेवाभित्र कतिवटा सेवा छन्? महत्त्वपूर्ण छ है। प्रदेश निजामती सेवाभित्र कतिवटा सेवा छन्? 7वटा सेवाहरू रहेका छन्। 7वटा सेवाहरू के के छन् त भन्नु पर्यो भने प्रदेश इन्जिनियरिङ सेवा, प्रदेश कृषि सेवा, प्रदेश प्रशासन सेवा, प्रदेश वन सेवा, प्रदेश शिक्षा सेवा, प्रदेश स्वास्थ्य सेवा र सूचना प्रविधि सेवा गरी 7वटा सेवाहरू रहेका छन्। के के छन्? इन्जिनियरिङ सेवा, कृषि सेवा, प्रशासन सेवा, वन सेवा, शिक्षा सेवा, स्वास्थ्य सेवा र सूचना प्रविधि सेवा। सङ्घ अन्तर्गत चाहिँ 10वटा सेवाहरू रहेका छन्। वर्तमान संविधानको कति धारामा सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था गरिएको छ? धारा 285 यसको सही जवाब रहेको छ। प्रदेश निजामती सेवाका कर्मचारीहरूको तहको सम्बन्धमा प्रदेश निजामती सेवा ऐन 2079 को दफा 5 अनुसार, ध्यान दिनु होला है, 79 को दफा 5 भनेको छ। प्रदेश निजामती सेवा ऐन 2079 को दफा 5 अनुसार अधिकृत स्तरका 6वटा र सहायक स्तरका 4वटा तहहरू व्यवस्था गरिएका छन्। अधिकृत स्तरको तह के छ? छैठौँ, सातौँ, आठौँ, नवौँ, दसौँ र 11औँ। अधिकृत स्तरमा 6 देखि 11 तह छ प्रदेशमा भने सहायक स्तरमा चाहिँ आधारभूत, तेस्रो, चौथो, पाँचौँ गरी 4वटा रहेका छन्। अब कार्यविवरण हेर्नुहोस्। प्रदेश निजामती सेवा ऐन 2079 को दफा 6 अनुसार अधिकृत स्तर छैठौँ, सातौँ, आठौँ, नवौँ र दसौँ तहको कार्यविवरण सम्बन्धित सचिवले एवं 11औँ तहको कार्यविवरण प्रमुख सचिवले स्वीकृत गरे बमोजिम हुनेछ भनेर तोकिएको छ। कतिमा तोकिएको छ? दफा 6 मा तोकिएको छ। प्रदेश निजामती सेवाको दरबन्दी र पदपूर्तितर्फ लागौँ। अब प्रदेश निजामती सेवाको दरबन्दी तथा पदपूर्ति। प्रदेश निजामती सेवा ऐन 2079 को परिच्छेद 3 मा यो उल्लेख गरिएको छ। प्रदेश निजामती सेवा ऐन 2079 को परिच्छेद 3 मा के छ भन्यो भने प्रदेश निजामती सेवाको दरबन्दी तथा पदपूर्तिको व्यवस्था परिच्छेद 3 मा गरिएको छ। बुँदा 1, कुनै पनि मन्त्रालय वा प्रादेशिक निकायले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्नुअघि कसको पूर्व स्वीकृति लिनुपर्दछ? मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय। महत्त्वपूर्ण प्रश्न। कुनै पनि मन्त्रालय वा प्रादेशिक निकायले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्नुअघि कसको पूर्व स्वीकृति लिनुपर्दछ? सही जवाब मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय। दोस्रो बुँदा हेर्नुहोस्। प्रदेश निजामती सेवामा दरबन्दी सिर्जना गर्दा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पठाउनु अघि कसको सहमति लिनुपर्छ? आर्थिक मामिला हेर्ने मन्त्रालयको। प्रदेश निजामती सेवा ऐन 2079 मा दरबन्दी सिर्जना र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणका बारेमा कति दफामा उल्लेख गरिएको छ? दफा 7 मा।
प्रदेश निजामती सेवा ऐन 2079 को कति दफामा प्रदेश निजामती सेवाको पदपूर्तिको बारेमा उल्लेख गरिएको छ? दफा 8मा। पदपूर्ति सम्बन्धी व्यवस्था दफा 8मा रहेको छ। दरबन्दी सिर्जना, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको बारेमा दफा 7मा उल्लेख गरिएको छ। पदपूर्ति भनेको के हो त? सङ्गठनमा रिक्त र नयाँ सिर्जना भएका पदहरूमा योग्य, सक्षम तथा पेसा विज्ञ कर्मचारीहरूको निश्चित प्रक्रियाद्वारा छनौट गरी नियुक्ति र पदस्थापन गर्ने समग्र प्रक्रियालाई नै पदपूर्ति भनिन्छ। छैठौँ बुँदा हेर्नुहोस्, प्रदेश निजामती सेवा कुन कुन तहमा तहवृद्धिको व्यवस्था गरिएको छ? छैठौँ तह र दशौँ तहमा चाहिँ तहवृद्धिको व्यवस्था गरिएको छ। प्रदेश निजामती सेवा ऐन 2079 को दफा 8 को उपदफा 1 अनुसार न्याय बमोजिम पदपूर्ति गर्ने व्यवस्था रहेको छ। पदपूर्तिको व्यवस्था हेर्नुहोस्, चौथो, पाँचौँ, छैठौँ, सातौँ, आठौँ, नवौँ, दसौँ इत्यादि हेरौँ यहाँ। जस्तै चौथो तहमा चाहिँ 100% खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गरिन्छ। चौथो तहमा 100% खुल्ला प्रतियोगिता, पाँचौँ तहमा खुल्ला प्रतियोगिताद्वारा 60% र कार्यक्षमताको मूल्याङ्कनद्वारा 20, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 20 रहेको छ। छैठौँ तहमा तहवृद्धिको व्यवस्था गरिएको छ। सातौँ तहमा खुल्ला प्रतियोगिताद्वारा 50%, अन्तर स्थानीय तह प्रतियोगिताद्वारा 10%, कार्यक्षमताको मूल्याङ्कनद्वारा 20, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा पनि 20। आठौँ तहवृद्धि प्रदेश स्वास्थ्य सेवाको चिकित्सक बाहेक भनिएको छ भने आठौँमा फेरि खुल्ला प्रतियोगिताद्वारा 100% रहेको छ। प्रदेश स्वास्थ्य सेवाको चिकित्सक चाहिँ 100% खुल्ला प्रतियोगिताद्वारा हुन्छ आठौँमा। अब नवौँमा के छ भने खुल्ला प्रतियोगिताद्वारा 10%, अन्तर तह भन्छ अन्तर स्थानीय तह 15%, आन्तरिक अन्तर सेवा प्रतियोगितात्मक परीक्षा 10%, कार्यक्षमताको मूल्याङ्कन 35% र कार्य सम्पादन तथा ज्येष्ठता 30%। यो चाहिँ प्रदेश स्वास्थ्य सेवाको बाहेक। र प्रदेश स्वास्थ्य सेवामा चाहिँ के छ भने खुल्ला प्रतियोगितामा 20, स्थानीय अन्तर्तह प्रतियोगिता 15, कार्यक्षमताको मूल्याङ्कन 35 र कार्य सम्पादन मूल्याङ्कन तथा ज्येष्ठता 30। यो चाहिँ प्रदेश स्वास्थ्य बाहेकको। त्यसै गरी दशौँमा तहवृद्धिको व्यवस्था गरिएको छ भने एघारौँलाई सचिव भनिन्छ। यसमा चाहिँ कार्यक्षमताको मूल्याङ्कनद्वारा 80% र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 20% को व्यवस्था गरिएको छ। दफा 18 अनुसार प्रदेश निजामती सेवाको रिक्त पदमा पदपूर्ति गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त भनेर प्रश्न सोध्न सक्छ। पहिलो, चौथो तहको पद रिक्त भएमा सोही तहको पद रिक्त मानी पदपूर्ति गर्ने। पाँचौँ वा छैठौँ तहको कुनै पद रिक्त भएमा पाँचौँ तहको पद रिक्त मानी पदपूर्ति गर्ने। त्यसै गरी स्वास्थ्य सेवा चिकित्सक बाहेक सातौँ वा आठौँ तह रिक्त भएमा सातौँ तहको पद रिक्त मानी पदपूर्ति गर्ने भने स्वास्थ्य सेवाको चिकित्सक आठौँ पद रिक्त भएमा आठौँ पद अर्थात् सोही तहको पद रिक्त मानी पदपूर्ति गर्नुपर्ने। नवौँ र दशौँ तहको पद रिक्त भएमा नवौँ तहको पद रिक्त मानी पदपूर्ति गर्नुपर्ने। अब निजामती सेवालाई समावेशी बनाउन भएको व्यवस्था के के छन् त हेरौँ। पहिलो बुँदा छ, प्रदेश निजामती सेवा ऐन 2079 को दफा 10 को उपदफा 1 मा खुल्ला प्रतियोगिताबाट पदपूर्ति गरिने पदमध्ये 45% पदहरूमा आरक्षणको व्यवस्था गरिएको छ। अब सोध्न सक्छ, प्रदेश निजामती सेवा ऐनको कतिौँ दफामा आरक्षणको व्यवस्था गरिएको छ भनौँ भने दफा 10 को उपदफा 1 मा आरक्षणको व्यवस्था गरिएको छ र खुल्ला प्रतियोगिताबाट पदपूर्ति गरिने जम्मा पदलाई 100% मान्ने हो भने 45% पदहरूमा आरक्षणको व्यवस्था गरिएको छ। दोस्रो बुँदा हेरौँ, 45%लाई 100% मानी सोको 33% महिलाका लागि आरक्षित गरिएको छ भने बाँकी रहने पदलाई सङ्घीय नीति र प्राविधिक जनसङ्ख्यालाई आधार मानी तोकिए बमोजिमको प्रतिशत निर्धारण गरिनेछ भनिएको छ। महिलालाई कति छुट्याएको छ? 45%लाई 100% मानी 33% महिला र बाँकी रहने पदलाई चाहिँ सङ्घीय नीति र प्राविधिक जनसङ्ख्यालाई आधार मान्ने भनिएको छ। बुँदा 3 हेर्नुहोस्, प्रदेश निजामती सेवा समावेशी आरक्षित पदमा कुनै पनि उम्मेद्वार उपलब्ध हुन नसकेमा के गर्ने व्यवस्था रहेको छ?
दफा 10 को उपदफा 2 बमोजिम समावेशी आरक्षित पदहरूमा उपयुक्त उम्मेद्वार उपलब्ध हुन नसकेमा वा कुनै पनि उम्मेद्वार उत्तीर्ण हुन नसकेमा त्यस्तो पद अर्को वर्ष सोही समूहको विज्ञापनमा समावेश गर्ने र त्यसरी समावेश गर्दा पनि उपयुक्त उम्मेद्वार उपलब्ध हुन नसकेमा वा कुनै पनि उम्मेद्वार उत्तीर्ण हुन नसकेमा त्यस्तो पद अर्को वर्ष खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने व्यवस्था गरिएको छ। बुँदा 4, दफा 10 को उपदफा 3 मा समावेशी सम्बन्धी पदपूर्ति हरेक 10 वर्षमा पुनरावलोकन गर्ने व्यवस्था राखिएको छ। हेर्नुहोस् है त, समावेशी सम्बन्धी पदपूर्ति कति वर्षमा पुनरावलोकन गर्न सकिन्छ भनेको छ भने 10 वर्ष सही जवाब। र यो चाहिँ कतिौँ दफामा उल्लेख गरिएको छ भनौँ भने दफा 10 को उपदफा 3। बुँदा 5, प्रदेश निजामती सेवा खुल्ला प्रतियोगिता, आन्तरिक अन्तर सेवाको प्रतियोगिता र अन्तर स्थानीय तह प्रतियोगिताद्वारा पूर्ति हुने पदमा कसको सिफारिसमा नियुक्ति हुने व्यवस्था रहेको छ? प्रदेश निजामती सेवा ऐनको दफा 11 को उपदफा 1 बमोजिम, ध्यान दिनुहोला यो कुन दफा र उपदफामा उल्लेख गरेको छ भनौँ भने दफा 11 को उपदफा 1 बमोजिम प्रदेश लोकसेवा आयोगको सिफारिसमा नियुक्त हुने व्यवस्था गरिएको छ। अधिकृत स्तर 11औं तहको कर्मचारीलाई कसले नियुक्ति र पदस्थापन गर्ने व्यवस्था छ? प्रदेश सरकारले। यो कति दफामा वा उपदफामा उल्लेख छ भन्यो भने चाहिँ दफा 15 को उपदफा 1 बमोजिम भन्नु पर्यो। दफा 15 को उपदफा 1 मा यो उल्लेख गरिएको छ। तसर्थ अधिकृत स्तर 11औं तहको कर्मचारी अर्थात् सचिव कसले नियुक्ति र पदस्थापन गर्छ भन्दा यो चाहिँ प्रदेश सरकारले गर्छ। उल्लेख चाहिँ दफा 15 को उपदफा 1 मा गरिएको छ। अधिकृत स्तर 11औं तह बाहेक अन्य तहका अधिकृत स्तरीय कर्मचारीलाई कसले नियुक्ति र पदस्थापन गर्ने व्यवस्था रहेको छ? यो चाहिँ सम्बन्धित मन्त्रालयको सचिवले नियुक्ति र पदस्थापन गर्ने दफा 15 को उपदफा 1 मै उल्लेख गरिएको। त्यसै गरी अर्को रहेको छ प्रदेश निजामती सेवा सहायक स्तरको पदमा कसले नियुक्ति गर्ने व्यवस्था छ? दफा 15 को उपदफा 2 बमोजिम विभागीय प्रमुख वा अधिकृत स्तरको कार्यालय प्रमुखले प्रदेश निजामती सेवाका सहायक स्तरको पदमा विभागीय प्रमुख वा अधिकृत स्तरको कार्यालय प्रमुखले नियुक्ति गर्ने व्यवस्था गरिएको छ। दफा 15 को उपदफा 2 मा उल्लेख गरिएको छ। प्रदेश निजामती सेवा ऐन 2079 अनुसार पूर्व अवकाशको निर्णय गर्ने अधिकारी को हुनेछ? दफा 15 को उपदफा 4 बमोजिम 11औं तहको कर्मचारीको हकमा प्रमुख सचिवले र सोभन्दा मुनिको तहको कर्मचारीको हकमा मन्त्रालयको सचिवले अवकाशको निर्णय गर्न सक्नेछ। अब जाउँ प्रदेश निजामती सेवा कर्मचारी हुनको लागि उपयुक्त उमेर। यो चाहिँ दफा 16 मा उल्लेख गरिएको छ है त। दफा 16 मा उल्लेख गरिएको। अब कर्मचारीको उमेर कतिौँ दफामा उल्लेख गरिएको छ भनेर सोध्यो भने दफा 16 मा सहायक स्तर 5औं तहसम्मको पदमा 18 वर्ष उमेर पुरा नभए चाहिँ उम्मेदवार हुन पाउँदैन, अर्थात् 18 वर्ष उमेर पुरा भएको हुनु पर्यो। अधिकृत स्तर 7औं तह वा सोभन्दा माथिको पदमा 21 वर्ष उमेर पुरा नभएको व्यक्ति उम्मेदवार हुन सक्दैन। पुरुष उम्मेदवारको हकमा 35 वर्ष र महिला उम्मेदवारको हकमा 40 वर्ष उमेर पुरा नभएका व्यक्तिहरू भनिएको छ। मतलब 35 वर्ष पुरा भएपछि र 40 वर्ष पुरा भएपछि उम्मेदवार हुन पाइएन। अपङ्गता भएका व्यक्तिहरू 40 वर्षको उमेरसम्म उम्मेदवार हुन सक्नेछन्। प्रदेश निजामती सेवाको 9औं तह पदको लागि हुने खुल्ला प्रतियोगितामा 45 वर्ष उमेर ननाएका व्यक्ति उम्मेदवार हुन सक्नेछन् भनिएको छ। र यसको अन्तिम बुँदा रहेको छ सङ्घीय निजामती जुनसुकै प्रदेशको प्रदेश निजामती वा जुनसुकै स्थानीय तहको स्थानीय सेवा वा स्थायी नियुक्ति भएका कर्मचारीको हकमा उमेर हद लाग्ने छैन। परीक्षणकाल सम्बन्धी व्यवस्था चाहिँ दफा 21 मा उल्लेख गरिएको छ। प्रदेश निजामती सेवाको पदमा सुरु नियुक्ति गर्दा महिला कर्मचारीको हकमा 6 महिना र पुरुष कर्मचारीको हकमा 1 वर्ष परीक्षणकाल रहनेछ। सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा वा स्थानीय सेवाको कुनै पदमा स्थायी नियुक्ति भई परीक्षणकाल भुक्तान गरिसके पश्चात सेवालाई अविच्छिन्न राखी अर्को पदमा स्थायी नियुक्ति भई रमाना लिई आएमा त्यस्तो कर्मचारीलाई पुनः परीक्षणकाल लाग्ने छैन भनिएको छ। अब परिच्छेद 4 को दफा 26 मा उल्लेख भएको सरुवा र काज सम्बन्धी व्यवस्थामा जाउँ। सरुवा र काज सम्बन्धी व्यवस्था परिच्छेद 4 को दफा 26 मा उल्लेख छ। पहिलो बुँदा हेरौँ। अधिकृत स्तर 11औं तह वा सो सरको कर्मचारीलाई कसले सरुवा गर्न सक्नेछ? प्रदेश सरकारले मात्र गर्न सक्नेछ। अधिकृत स्तर 9औं 10औं तहका कर्मचारीलाई कसले सरुवा गर्छ? प्रमुख सचिवले।
एक मन्त्रालय वा अन्तर्गतको कर्मचारीलाई अर्को मन्त्रालय वा अन्तर्गतको कार्यालयमा कसले सरुवा गर्छ? प्रमुख सचिवले। कार्यालय प्रमुख पद र लेखा बाहेक अधिकृत स्तर 8औं तहसम्मका कर्मचारीलाई कसले सरुवा गर्न सक्ने व्यवस्था छ? सम्बन्धित मन्त्रालयको सचिवले। चौथो बुँदा फेरि हेर्नुहोस् त, कार्यालय प्रमुख पद र लेखा बाहेक अधिकृत स्तर 8औं तहसम्मका कर्मचारीहरूलाई कसले सरुवा गर्न सक्ने व्यवस्था छ भन्यो भने सम्बन्धित मन्त्रालयको सचिवले। त्यसै गरी पाँचौं बुँदामा रहेको छ, लेखातर्फका कर्मचारीहरूको सरुवाको विषयमा कस्तो व्यवस्था गरिएको छ? लेखातर्फका अधिकृत स्तर 8औं तहसम्मका कर्मचारीलाई आर्थिक मामिला हेर्ने मन्त्रालयको सचिवले र सहायक स्तरका कर्मचारीहरूलाई प्रदेश लेखा नियन्त्रकले सरुवा गर्ने व्यवस्था रहेको छ। कानुन विपरीत अन्य मन्त्रालय वा अधिकारीले गरेको सरुवा कसले बदर गर्न सक्ने व्यवस्था रहेको छ? प्रमुख सचिवले बदर गर्न सक्ने व्यवस्था रहेको छ। यो चाहिँ प्रदेश निजामती सेवा ऐनको दफा 26 को उपदफा 8 मा उल्लेख गरिएको छ। सातौं बुँदामा छ, सरुवा हुने कर्मचारीले बाटोको म्याद बाहेक बर बुझारत गरी कति दिनभित्र कार्यालयमा हाजिर हुन जानुपर्नेछ? बाटो म्याद बाहेक 15 दिनभित्र भनेर उल्लेख गरिएको छ। यो चाहिँ दफा 26 को उपदफा 10 मा उल्लेख गरिएको छ। अब तहवृद्धि र बढुवा सम्बन्धी व्यवस्था हेरौँ। परिच्छेद 5 मा उल्लेख गरिएको छ, ज्येष्ठता गणना सम्बन्धी विशेष व्यवस्था कति धारामा उल्लेख गरिएको छ? धारा 29 मा। ज्येष्ठता गणना सम्बन्धी विशेष व्यवस्था कतियौँ धारामा उल्लेख गरिएको छ भनेर सोध्यो भने धारा 29। प्रदेश निजामती सेवा ऐनको कतियौँ धारामा तहवृद्धि सम्बन्धी व्यवस्था गरिएको छ भन्यो भने धारा 30। दफा 30 को उपदफा 4 बमोजिम कर्मचारीको तहवृद्धिका लागि सिफारिस गर्न सम्बन्धित मन्त्रालयमा देहाय बमोजिमको 4 जनाको सिफारिस समिति रहनेछ। तहवृद्धिका लागि सिफारिस समिति हेरौँ। सङ्घबाट खटिआएको उपसचिव वा अधिकृत स्तर 10औं तहको कर्मचारी सम्बन्धित तह मन्त्रालय भन्छ, संयोजक हुन्छ। अधिकृत प्रतिनिधि प्रदेश लोकसेवा आयोगको सदस्य, अधिकृत प्रतिनिधि प्रदेश लेखा नियन्त्रण कार्यालयको सदस्य र प्रदेश सचिवले तोकेको अधिकृत कर्मचारी चाहिँ सदस्य सचिव। 4 जनाको सिफारिस समिति के का लागि? कर्मचारीको तहवृद्धिका लागि। संयोजक को रहन्छ भन्यो भने सङ्घबाट खटिआएको उपसचिव वा अधिकृत स्तर 10औं तहको कर्मचारी। अब दफा 31 बमोजिम बढुवाका लागि न्यूनतम सेवा अवधि र शैक्षिक योग्यता के रहेको छ त हेरौँ। दफा 31 बमोजिम बढुवाका लागि न्यूनतम सेवा अवधि र शैक्षिक योग्यता बढुवा हुने पद अधिकृत 11औं तहका लागि चाहिँ बढुवा हुन लाग्ने सेवा अवधिमा के भनिएको छ भने अधिकृत 10औं तहमा कार्यरत रहेको हुनुपर्ने। न्यूनतम शैक्षिक योग्यतामा चाहिँ के छ भने प्रदेश स्वास्थ्य सेवाको लागि चाहिँ स्वास्थ्य सेवा सम्बन्धी तोकिए बमोजिमको न्यूनतम शैक्षिक योग्यता भन्छ भने स्वास्थ्य सेवा बाहेक अन्य सेवाका लागि चाहिँ सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण भन्छ। अधिकृत 9औं तह, अधिकृत 8औं तहमा कार्यरत रहेको हुनुपर्ने र सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने। अनि प्रदेश स्वास्थ्य सेवाको लागि चाहिँ फेरि स्वास्थ्य सेवा सम्बन्धी तोकिएको बमोजिमको न्यूनतम शैक्षिक योग्यता भनेको छ। अधिकृत 7औंको लागि अधिकृत छैटौँ तहमा कम्तीमा 3 वर्ष सेवा पुरा गरेको हुनु पर्यो। अधिकृत 7औं हुनको लागि चाहिँ अधिकृत छैटौँ तहमा कम्तीमा 3 वर्ष सेवा अवधि पुरा भएको हुनु पर्यो। सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा कक्षा 12 उत्तीर्ण गरेको हुनु पर्यो। भने स्वास्थ्य सेवाको लागि चाहिँ तोकिए बमोजिमको न्यूनतम योग्यता मात्रै भनिएको छ। त्यसै गरी सहायक पाँचौँको लागि सहायक चौथो तहमा कम्तीमा 3 वर्ष सेवा अवधि पुरा गरेकै हुनु पर्यो। स्वास्थ्य सेवाका लागि तोकिए बमोजिमको न्यूनतम योग्यता शैक्षिक योग्यता भनिएको छ भने अन्य सेवाका लागि चाहिँ सम्बन्धित विषयमा कम्तीमा एसएलसी वा सोसल उत्तीर्ण भनिएको छ। प्रदेश निजामती सेवाको दफा 32 मा कर्मचारी बढुवाको योग्यता सम्बन्धी के विशेष व्यवस्था गरिएको छ? ध्यान दिनुहोला, विशेष व्यवस्था भनिएको छ। प्रदेश निजामती सेवाको दफा 32 मा कर्मचारी बढुवाको योग्यता सम्बन्धी विशेष व्यवस्था छ, त्यो के हो भनेको छ। एउटै तहको पदमा कम्तीमा 12 वर्षसम्म बहाल रहिरहेका 10औं तह वा सोभन्दा मुनिका कर्मचारीको दफा 57 बमोजिम अनिवार्य अवकाश हुन 1 महिना बाँकी भएमा निजलाई एक तह माथिको पदमा बढुवा गरिनेछ भनिएको छ। यो चाहिँ विशेष व्यवस्था हो। दफा 35 को उपधारा 2 मा कर्मचारीको कार्यक्षमताको आधारमा बढुवाका लागि मूल्याङ्कन गर्दा देहाय बमोजिमको अङ्क दिने व्यवस्था छ। हेर्नुहोस् त, अङ्क दिने व्यवस्था कसरी छ। कार्य सम्पादन मूल्याङ्कन बापत 40 अङ्क, ज्येष्ठता बापत 26 अङ्क, भौगोलिक क्षेत्रमा काम गरे बापत 20 अङ्क, शैक्षिक योग्यतामा 12 अङ्क, तालिम बापत 2 अङ्क। छैटौँ बुँदा दफा 35 को उपदफा 3 मा सम्भाव्य उम्मेद्वारको कार्य सम्पादन मूल्याङ्कन बापत अङ्क गणना गर्दा असार मसान्तसम्म हिसाबले र अन्य अङ्कको गणना गर्दा बढुवाको दरखास्त दिने अन्तिम म्यादसम्मको हिसाबले अङ्क गणना गरिनेछ भनिएको छ। कार्य सम्पादन मूल्याङ्कन बापत प्राप्त हुने 40 अङ्कमा चाहिँ कसरी प्रदान गरिन्छ त? जम्मा 40 अङ्क। कार्य सम्पादन मूल्याङ्कनलाई 40 अङ्क दिइन्छ भने यसमा प्राप्त हुने अङ्क चाहिँ सुपरिवेक्षकले दिन सक्ने अधिकतम 25, पुनरावलोकनकर्ताले दिने अधिकतम 10 र पुनरावलोकन समितिले दिने अधिकतम 5 गरी जम्मा 40 अङ्क। कार्य सम्पादन मूल्याङ्कन अधिकृत स्तरीय कर्मचारीको वर्षमा 2 पटक र सहायक स्तरीय कर्मचारीको वर्षमा 1 पटक हुने गर्दछ। ज्येष्ठता बापतको अङ्क भन्छ। अब क अधिकृत स्तर तहको पदमा काम गरे बापत प्रत्येक वर्षको 2.60 अङ्क दरले बढीमा 26 अङ्क र सहायक स्तरको चाहिँ प्रत्येक वर्षको 3.25 अङ्कको दरले बढीमा 26 अङ्क भनेको छ। अधिकृत स्तरलाई 2.60 अङ्क दिन सकिन्छ प्रत्येक वर्ष र बढीमा 26 अङ्क प्राप्त हुन्छ भने सहायक स्तरको लागि पनि बढीमा 26 अङ्कसम्म दिन सकिन्छ, तर प्रत्येक वर्षको 3.25 का दरले। भौगोलिक क्षेत्रमा काम गरेको अनुभव बापतको अङ्क यो दफा 38 मा उल्लेख गरिएको छ। दफा 38 को उपदफा 1 बमोजिम कर्मचारीलाई विभिन्न भौगोलिक क्षेत्रमा काम गरे बापत अनुभवको अङ्क प्रदान गर्दा बढीमा 20 अङ्क निम्न बमोजिम प्रदान गरिनेछ। अनुभवको अङ्क कसरी दिइन्छ हेर्नुहोस्। क वर्गमा काम गरेको प्रत्येक वर्षको लागि 5 अङ्कको दरले, ख वर्गमा काम गरेछ भने 3.5 अङ्कको दरले, ग वर्गका लागि 2.5 अङ्कका दरले भने घ वर्गका लागि चाहिँ 2 अङ्कका दरले प्रत्येक वर्षको अङ्क प्रदान गरिन्छ। दशौं बुँदा हेर्नुहोस्। प्रदेश निजामती सेवा ऐन 2079 को दफा 40 मा कुन कर्मचारीको नेतृत्व मूल्याङ्कन गर्ने भन्ने व्यवस्था रहेको छ? अधिकृत स्तर 11 तह वा सो सरह कर्मचारीको। ध्यान दिनुहोला, अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। प्रदेश निजामती सेवा ऐन 2079 को दफा 40 मा कुन कर्मचारीको नेतृत्व मूल्याङ्कन गर्ने भन्ने व्यवस्था गरिएको छ? अधिकृत स्तर 11 तह वा सो सरह कर्मचारीको। 11 बुँदा बढुवा समिति सम्बन्धी व्यवस्था रहेको छ। दफा 42 को उपदफा 1 मा प्रदेश निजामती सेवाको पदमा बढुवाको सिफारिस गर्न निम्न बमोजिमको 5 सदस्यीय बढुवा समिति रहनेछ भनिएको छ। त 5 सदस्यीय बढुवा समितिमा को को रहन्छन् त? प्रदेश लोकसेवा आयोगको अध्यक्ष अध्यक्ष नै रहन्छन्, प्रमुख सचिव सदस्य, प्रदेश लोकसेवा आयोगको अध्यक्षबाट मनोनित सम्बन्धित विषयको विज्ञ सदस्य रहन्छन्, मन्त्रालयको कानुन विषय हेर्ने सचिव सदस्य रहन्छन्, त्यसैगरी प्रमुख सचिवले तोकेको सचिव पनि सदस्य सचिव रहन्छन्। यसरी प्रदेश निजामती सेवाको पदमा बढुवा सिफारिस गर्न 5 सदस्यीय बढुवा समिति रहन्छ। समितिमा प्रदेश लोकसेवा आयोगको अध्यक्ष अध्यक्ष रहन्छन्, प्रमुख सचिव सदस्य रहन्छन्, प्रदेश लोकसेवा आयोगका अध्यक्षबाट मनोनित सम्बन्धित विषयको विज्ञ सदस्य रहन्छन्, मन्त्रालयको कानुन विषयले को सचिव सदस्य रहन्छन् भने प्रदेश सचिवले तोकेको सचिव चाहिँ सदस्य सचिव रहन्छन्। अधिकृत 9औं, 7औं र 5औं तहको पदको लागि चाहिँ बढुवा समितिमा प्रदेश लोकसेवा आयोगको अध्यक्षले तोकेको सदस्य नै अध्यक्ष हुन्छन्, प्रदेश लोकसेवा आयोगको सचिव सदस्य हुन्छन्, प्रदेश लोकसेवा आयोगको अध्यक्षबाट मनोनित सम्बन्धित विषयको विज्ञ सदस्य र मन्त्रालयको कानुन विषय हेर्ने सचिव चाहिँ सदस्य रहन्छन्। त्यसैगरी सेवा सञ्चालन गर्ने सम्बन्धित मन्त्रालयको सचिव सदस्य सचिव रहन्छन्। तलब भत्ता र अन्य सुविधा परिच्छेद 6 मा उल्लेख गरिएको छ। प्रदेश लोकसेवा आयोग परीक्षाको तयारी गर्दै गर्नुभएका सम्पूर्ण साथीहरूलाई यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहनेछ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यहाँहरूले गर्ने लाइक, कमेन्ट र सेयरले हामीलाई यस्तो भिडियोहरू बनाउन ऊर्जा प्रदान गर्ने हुनाले भिडियोमा लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ भन्ने मलाई लागेको छ। केही सल्लाह सुझावहरू भए ती सल्लाह सुझावहरूलाई पनि कमेन्ट बक्समा लेखिदिनु हुन अनुरोध गर्दछु। सुरु गरौँ तलब भत्ता र अन्य सुविधा सम्बन्धी व्यवस्था। तलब भत्ता सम्बन्धी सुविधा परिच्छेद 6 को दफा 46 मा उल्लेख गरिएको छ। कर्मचारीले हाजिर भएको दिनदेखि प्रत्येक महिना भुक्तान भएपछि तलब र भत्ता पाउने भए भत्ता समेत पाउनेछ भनिएको छ। प्रत्येक कर्मचारीले एक वर्षको सेवा अवधि पुरा गरेपछि एक दिनको तलब बराबरको रकम ग्रेड वृद्धि पाउनेछ भनिएको छ। भने प्रदेश निजामती सेवा ऐनको दफा 48 बमोजिम निलम्बनमा परेको कर्मचारीले निलम्बनको अवधिभर निजले आफ्नो तलबको आधा तलब मात्रै, आधा रकम मात्रै पाउँछ भनिएको छ। उपचार खर्च सम्बन्धी व्यवस्था के छ त? कर्मचारीले सेवा अवधिभर देहाय बमोजिमको खाइपाएको तलब रकमसम्म उपचार खर्च पाउँछ भनेको छ। अधिकृत तहको कर्मचारी भए 12 महिना बराबरको सहायक स्तर तहको कर्मचारीले 21 महिना बराबरको। प्रदेश निजामती सेवा ऐनको दफा 54 बमोजिम विशेष आर्थिक सुविधा अन्तर्गत के को व्यवस्था गरिएको छ? कर्मचारीको सेवामा छँदै मृत्यु भएमा निजको परिवारलाई त्यस्तो कर्मचारीले खाइपाई आएको 12 महिना बराबरको रकम एकमुष्ट विशेष आर्थिक सुविधा प्रदान गर्ने भन्ने उल्लेख गरिएको छ। यो चाहिँ विशेष आर्थिक सुविधा रहेछ। अब प्रश्न सोध्न सक्छ, प्रदेश निजामती सेवा ऐनको दफा 54मा के व्यवस्था छ भन्यो भने विशेष आर्थिक सुविधाको व्यवस्था गरिएको छ भन्नु पर्यो। अथवा विशेष आर्थिक सुविधाको व्यवस्था कति दफामा छ भन्यो भने 54मा भन्नु पर्यो। के व्यवस्था छ भन्यो भने 12 महिना बराबरको रकम एकमुष्ट दिने भन्ने व्यवस्था छ भन्नु पर्यो। अब जाउँ अवकाश, उपदान र निवृत्तिभरण परिच्छेद 7 मा उल्लेख गरिएको छ। अवकाश, उपदान र निवृत्तिभरण सम्बन्धी व्यवस्था परिच्छेद 7 मा छ। ऐनको दफा 59 बमोजिम कर्मचारी सम्बन्धी विशेष व्यवस्थामा कर्मचारी शारीरिक वा मानसिक रोगको कारणबाट नियमित रूपमा सेवा गर्न समर्थ छैन भनी नेपाल सरकार वा प्रदेश सरकारले गठन गरेको मेडिकल बोर्डबाट प्रमाणित भई आएमा प्रदेश सरकारले निजलाई के सुविधा दिने व्यवस्था छ? महत्त्वपूर्ण प्रश्न। निजको सेवा अवधिमा बढीमा 7 वर्ष सेवा अवधि थप गरी अवकाश दिने व्यवस्था रहेको छ। दफा 61 मा उपदान सम्बन्धी व्यवस्था गरिएको छ। दफा 61 मा उपदान सम्बन्धी व्यवस्था कति दफामा छ भने 61 मा छ। के छ त हेरौँ। पहिलो बुँदामा 5 वर्ष वा सोभन्दा बढी सेवा गरेको र निवृत्तिभरण पाउने अवधि नपुगेको कर्मचारीले अवकाश पाएमा वा राजीनामा स्वीकृत गराई पदबाट अलग भएमा वा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवा पदबाट हटाइएमा दियाएको दरले उपदान पाउनेछ। 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेको अथवा भनौँ काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब, 10 वर्ष वा सोभन्दा बढी 15 वर्षसम्म सेवा गरेकोमा काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी 1 महिनाको तलब, 15 वर्षभन्दा बढी 20 वर्षभन्दा कम सेवा गरेको छ भने चाहिँ प्रत्येक वर्षको निमित्त आखिरी 1.5 महिनाको तलब। दोस्रो बुँदा हेरौँ। स्वैच्छिक अवकाशका लागि न्यूनतम कति वर्ष उमेर पुरा गरी सेवा गरेको हुनुपर्छ? प्रदेश निजामती सेवा ऐनको दफा 60 अनुसार स्वैच्छिक अवकाशका लागि कर्मचारीको उमेर हद 50 वर्ष पुरा भएको हुनुपर्ने व्यवस्था छ। प्रदेश निजामती सेवा ऐनको दफा 62 मा निवृत्तिभरण सम्बन्धी के व्यवस्था गरिएको छ भनेर सोध्यो भने 20 वर्ष वा सोभन्दा बढी अवधि सेवा पुरा गरेको कर्मचारीले अवकाश पाए वा राजीनामा स्वीकृत गराई पदबाट अलग भएमा वा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी पदबाट हटाइए वा हटे त्यहाँ बमोजिमको मासिक निवृत्तिभरण जीवन आजीवन पाउनेछ भनिएको छ। निवृत्तिभरण आजीवन पाउँछ। कसरी पाउँछ भन्दा जम्मा सेवा गरेको वर्ष गुणन आखिरी तलबको रकमलाई 50ले भाग गर्नु पर्यो। सेवा गरेको 20 वर्ष कसैले काम गरेको छ, 21 वर्ष काम गरेको छ भने 21 करेन्ट तलब, राजीनामा दिँदा वा सेवा अवधि पुरा गरेर निस्किँदा भएको तलबलाई गुणन गर्ने र 50ले भाग गर्ने। 15 वर्ष सेवा अवधि पुरा गरेको कर्मचारीको मृत्यु भएमा निजको सेवा अवधिमा कति वर्ष थप गर्ने व्यवस्था छ भने बढीमा 5 वर्ष थप गरी 20 वर्ष पुर्याएर चाहिँ निवृत्तिभरण दिने व्यवस्था रहेको छ। ऐनको दफा 62 को दफा 6 मा के उल्लेख गरिएको छ भने प्रदेश सरकारले खटाएको कार्य सम्पादन गर्ने सिलसिलामा द्वन्द्वका कारणले वा दुर्घटना परी कुनै कर्मचारीको अङ्गभङ्ग भएको वा चोटपटक लागेको कारणले शारीरिक वा मानसिक रूपमा सरकारी सेवाको लागि अशक्त भएमा त्यस्तो कर्मचारीको सेवा अवधि 20 वर्षभन्दा कम रहेछ भने बाँकी अवधि थप गरी निवृत्तिभरण रकम आजीवन दिने भनेको छ। प्रदेश निजामती सेवा ऐनको दफा 67 मा पारिवारिक निवृत्तिभरण सम्बन्धी विशेष व्यवस्था के राखिएको छ भन्यो भने प्रदेश सरकारले खटाएको कार्य सम्पादन गर्ने सिलसिलामा द्वन्द्वका कारण वा दुर्घटना परी कुनै कर्मचारीको तत्काल मृत्यु भएमा वा त्यस्तो कारणबाट निको नहुँदै पछि मृत्यु भएमा त्यस्तो कर्मचारीको सेवा अवधि 20 वर्ष नपुगेको भएमा सेवा अवधिको आधारमा र 20 वर्ष नपुगेको भएमा बाँकी अवधि थप गरी निजको पति वा पत्नीलाई दफा 62 बमोजिम निवृत्तिभरण रकम आजीवन दिइनेछ भन्ने उल्लेख छ। प्रदेश निजामती सेवा ऐनको कति दफामा सेवा ऐनमा योगदानमूलक निवृत्तिभरणको व्यवस्था गरिएको छ भन्यो भने दफा 69 मा योगदानमूलक निवृत्तिभरणको व्यवस्था गरिएको छ। साथीहरू, भिडियो कतिको ज्ञानवर्धक छ, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो हेरी ऊर्जा प्रदान गर्नुहुन कमेन्ट, लाइक र सेयर गर्नुहुन अनुरोध छ। केही सल्लाह सुझावहरू भएमा कमेन्ट बक्समा लेखिदिनु होला। भिडियोलाई सेयर गरी ज्ञान बाँड्न चाहिँ नभुल्नुहोला। यहाँहरूको उज्जवल भविष्यको कामनासहित आजको प्रदेश निजामती सेवा ऐन कोशी प्रदेशलाई यहीँ बिट मारौँ। बाँकी रहेको अंश भाग 2 का रूपमा लिएर आउनेछु। भिडियो हेर्दै गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला र परीक्षाको राम्रो तयारी गरी यहाँहरूलाई शुभकामना छ। आजलाई यति। भिडियो पुरा हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।